निश्चित समुदाय नभन्नु न, नेताका आफन्त इष्टमित्र कार्यकर्ता भन्नु न सिधै।
त्यही हो, त्यही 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 हो, एकदम एकदम त्यही होइन, त्यही समुदाय तिनै हुन् के, तिनीहरूले मात्रै फाइदा हेर्नु, उनीहरूको जीवनस्तर हेर्नु पहिला र अहिले कहाँ दाँच्न मिल्छ।
निश्चित समुदाय भने अरू कसले पाएको छ?
पहिला पहिला राणामा शाहमा चाहिँ गरिबक्सोस् आइसोस् लाइसोस् खाइसोस् हुन्थ्यो, त्यो भाषा अहिले नेताहरूको मुखमा छ हेर्नुहोस् है। यो भाषा कहाँबाट जनवादी जनताको भाषा हो त्यो।
आदरणीय दर्शकबिन, आज हामी माझ हुनुहुन्छ अङ्क ज्योतिष अम्बिका प्रसाद ढकालज्यू। पछिल्लो समय राजा फर्काउनुपर्छ भन्दै गणतन्त्रको अन्त्यसँगै राजालाई सिंहासनमा ल्याउनुपर्छ, श्रीपेच पहिराउनुपर्छ भनेर राजावादीहरूको आन्दोलन सर्किँदै गर्दा हिजो भएको कार्यक्रमको सन्दर्भमा 3 जना व्यक्तिको ज्यान गइसकेको छ। सयौंको सङ्ख्यामा सर्वसाधारण नागरिकहरू भनौँ घाइते हुनुहुन्छ। कतिपय हस्पिटलको बेडमा अपरेसन गरेर अहिले आइसियुमा विभिन्न ठाउँमा कष्टकर जीवनयापन गरिरहनु भएको छ। तपाईँ के भन्न चाहनुहुन्छ यो घटनाको विषयलाई लिएर?
यस्तो छ, अब मृतात्माहरूप्रति अब हार्दिक श्रद्धाञ्जली है। अब उहाँहरूले एउटा भनौँ न, अब राजतन्त्रको पक्षमा मात्रै नभनेर गणतन्त्रको एउटा वितृष्णाको रूपमा जुन अहिले जनता माझमा जुन एउटा चाहिँ त्यो उब्लेर आएको छ, त्यो बहाना हो एउटा होइन, एउटा विरोध गर्ने क्रममा चाहिँ उहाँहरूको जुन एउटा ज्यान गुमाउनु पुग्नु भयो होइन, यसले चाहिँ हाम्रो एउटा युवाहरूको चाहिँ एउटा ज्यान गएकोमा हामीलाई पनि दुःख लाग्नु स्वाभाविकै हो है। तर कस्तो छ भने तपाईँको अहिले पछिल्लो परिस्थितिमा चाहिँ अब यो जुन एउटा नेपालमा राजनीति जहिले पनि विजयको राजनीति हुन सकेन कि, विजय प्राप्त गरेर युद्ध जितेर कसैले पनि आउन सकेन कि। सम्झौता 12 बुँदे सम्झौता, माओवादी पनि जङ्गलबाट त्यत्रो युद्ध गरेपछि 17,000 मान्छे मरिसक्दा पनि एउटा सम्झौतामा, लिखित सम्झौतामा आएर आखिर पछि गएर त्यसको रिजल्ट के आयो त? रिजल्ट त के आएन हेर्नु होइन। जनवादको विभिन्न नाराहरू दिएर जङ्गलमा बसेर जनतालाई चाहिँ लडाएर होइन, लडाकुहरू स्थापना छुट्टै दस्ता नै तयार गरेर लडेको हो नि त माओवादीले होइन। अन्त्यमा के भयो त? उनीहरूले विजय गरेर विजय अहिले अफगानिस्तानमा विभिन्न अन्तर्राष्ट्रिय स्तरमा हेर्ने हो भने पनि यो चाहिँ विजय हासिल नगरेको ठाउँहरूमा चाहिँ एकदमै गाह्रो हुँदो रहेछ कि यो चाहिँ। त्यो हिसाबले अब कुनै न कुनै किसिमले राज संस्था यो पछिल्लो समयमा मैले पनि भन्ने गरेको थिएँ, राज संस्था यो अब एक त 9 नम्बर यो म अङ्क ज्योतिष हो नि त होइन, अङ्क ज्योतिषको हिसाबले 9 नम्बर यो चलेको छ यो 2025मा। 9 नम्बरले चाहिँ अग्निको स्थापना हो, यो तत्त्व हो। अग्नि तत्त्व चाहिँ हाबी हुन्छ। एक त वन जङ्गलमा आगो लाग्छ र देशमा पनि आगो लाग्छ र सडकमा पनि आगो लाग्छ। यो त मैले भनिआएकै कुरा हो होइन।
अङ्क 9कै परिणाम हो त अमेरिकामा लागेको आगो?
एकदमै एकदमै तपाईँ 2025को अन्त जति पनि रेसियोको हिसाबले हेर्नुभयो भने 2025मा एकदमै अग्निको तहस नहस हुनेछ, विश्वलाई नै आक्रान्त बनाउनेछ।
कहिलेसम्म रहन्छ यो अङ्क 9?
यो 9 चाहिँ यो डिसेम्बरको अन्तिमसम्म, डिसेम्बर अन्त अर्को 2026मा चाहिँ जलतत्व हाबी हुन्छ। त्यतिखेर चाहिँ बाढीहरू आउने, यो वर्षाहरू बढी हुने होइन। 2000 यो चाहिँ कस्तो तत्त्वले काम गरिरहेको हुन्छ कि हाम्रो यो पृथ्वीमा, हामी अझ अर्थमा पृथ्वीमा छौँ नि त होइन। यहाँ चाहिँ तत्त्व जुन 5 तत्त्व छ, जुन जल भयो, अग्नि भयो होइन, वायु भयो, अब पृथ्वी तत्त्व भयो, आकाश तत्त्व भयो, कुन तत्त्वको बढी हाबी कुन वर्षमा रहन्छ भन्ने कुराहरू रहन्छ नि त होइन। यो हिसाबले यो वर्ष चाहिँ अग्नि चाहिँ बढी हाबी भएको हुनाले र ज्ञानेन्द्र शाहको पनि अग्नि नै नम्बर छ है। फेरि ज्ञानेन्द्र भन्ने चाहिँ 9 नम्बरमा आउँछ र मैले योभन्दा अगाडिको उहरूमा पनि भन्ने गरेको थिएँ, ज्ञानेन्द्र शाहको पक्षमा यो वर्ष रहन्छ र उहाँले चाहिँ आफ्नो एउटा उहाँको पक्षमा हुने भएको हुनाले यस्तो खालको घटनाहरू लगायत घटनाहरू लिएर नै उहाँ चाहिँ स्थापित हुन सक्नुहुन्छ। राजतन्त्र त नभन्नु, राज संस्था चाहिँ स्थापित हुनसक्छ भनेर मैले भने।
सम्भावना देख्नुहुन्छ?
सम्भावना होइन, अब हिजोको घटनाले त अब किन एउटा चाहिँ बाध्य गराएको छैन र यो सोच्न बाध्य गराएको साँच्चै सोच्न बाध्य गराएको छ त, सोच्नु परेन, नसोच्ने कि मान्छे मारिरहने हिँडिरहने
बाध्य गराएको भन्नुहुन्छ तपाईँ? राज्यले त राजा ज्ञानेन्द्र दुर्गा प्रसाईलाई त मुद्दै लगाउनुपर्छ, उहाँलाई त चाहिँ हिरासतमा लिनुपर्छ, नजरबन्दै गर्नुपर्छ भन्नुभएको छ।
होइन। यस्तो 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 छ, यस्तो छ। हिजोका दिनमा पनि होइन, हिजोका दिनमा पनि यस्ता कुराहरू नभए हेर्नु होइन।
तपाईँ आयो भन्न खोज्नुभयो।
राज संस्था हुँदाखेरि गणतन्त्रवादीहरूले हामीले गणतन्त्र कसले ल्याएको? हामीले ल्याएन। गणतन्त्र ल्याउने बेलामा दालमोटो चिउरा खाएर ओलीहरू हामी अगाडि पछाडि हो होइन। 46 सालको आन्दोलनमा पनि हामी नै सडकमै हो हेर्नु है, प्रजातन्त्र ल्याउँदा पनि होइन। राजसंस्थाको विरुद्धमा हामीले के अरे रत्न पार्कमा नारा लगाएकै हो, बार भाँचै हो त्यतिखेर होइन, क्षति भएकै हो होइन। भनेदेखि अहिले जुन पछिल्लो समयमा चाहिँ गणतन्त्र चाहिँ एउटा कस्तो खालको बोल्नै न गणतन्त्र प्रजातन्त्र गणतन्त्र भनेको झन् बोल्न पाउने धेरै अधिकारहरूलाई स्थापित गराउँदै आएको छ नि त होइन। तर यहाँ भइदो के भने जनतामा जुन एउटा गणतन्त्रको नाममा अथवा प्रजातन्त्रको नाममा जुन एउटा आश्वासन छरिएको थियो नि, त्यो चाहिँ निश्चित समुदायले मात्रै त्यसको चाहिँ फाइदा लिन सक्यो कि।
तपाईँ हामीले
निश्चित समुदाय नभन्नु न, नेताका आफन्त इष्टमित्र कार्यकर्ता भन्नु न सिधै।
त्यही हो, त्यही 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 हो, एकदम एकदम त्यही होइन, त्यही समुदाय तिनै हुन् के, तिनीहरूले मात्रै फाइदा हेर्नु, उनीहरूको जीवनस्तर हेर्नु पहिला र अहिले कहाँ दाँच्न मिल्छ।
निश्चित समुदाय भने अरू कसले पाएको छ?
पहिला पहिला राणामा शाहमा चाहिँ गरिबक्सोस् आइसोस् लाइसोस् खाइसोस् हुन्थ्यो, त्यो भाषा अहिले नेताहरूको मुखमा मुखमा छ हेर्नुहोस् है। यो भाषा कहाँबाट जनवादी जनताको भाषा हो त्यो होइन। त्यो भाषा बोलिन्थ्यो हिजो दरबारमा, राणाको खानदानमा बोलिन्थ्यो, राम्रो भाषा होला त्यो, मैले त्यसको गाली गर्न खोजेँ होइन, तर त्यही भाषा प्रयोग गरेर उनीहरू अहिले कहाँ छन्, त्यो लेभलमा पुग्यो नि त होइन। उनीहरूलाई त्यो लेभलमा पुग्नु रहेछ, त्यसको लागि उनीहरूले चाहिँ जनतालाई बलिदान गराएर आफू चाहिँ आफ्नो मात्रै स्वार्थलाई चाहिँ एउटा देशलाई नै उ गरेर अहिले पछिल्लो अवस्थामा हेर्नु न, हामी एउटा बच्चा जन्मिने बित्तिकै एउटा 91,000 कि कति हजारको त ऋण लिएर जन्मिँदो रहेछ हेर्नु है। भनेपछि त्यो त भोलि कुनै न कुनै हिसाबले तिर्नुपर्छ हेर्नु।
तपाईँ हिजोको दिनमा गणतन्त्र ल्याउँदाको क्रममा आन्दोलनमा तपाईँ पनि होमिनु भएको भन्ने कुरा भनिसक्नुभयो।
एकदम एकदम म पनि म थिएँ एकदम, हजुर
अहिले यो गणतन्त्र फालेर राजतन्त्र ल्याउनुपर्छ भनेर हिजो भएको आन्दोलनमा तपाईँ जान भ्याउनु भयो कि भ्याउनु भएन?
एकदम गइरहेको थियो त्यहाँ, गइरहेको थियो होइन, त्यहाँ हेरियो है, हेरियो।
जानुभयो,
अब त्यहाँ असुविधा छ, यस्तो छ।
हेर्नुभयो, कस्तो लाग्यो तपाईँलाई हेर्दाखेरि अवस्था?
मलाई कस्तो लाग्यो भन्नुहुन्छ भने गणतन्त्रप्रतिको जुन एउटा मान्छेले जनताले गणतन्त्रलाई जुन किसिमले पहिला आह्वान गरेका थिए, ल्याएका थिए खुसियाली मनाएर होइन, त्यसले चाहिँ जनताले चाहे जस्तो दिन नसकेको, डेलिभर गर्न नसकेको र गणतन्त्रको नाममा लुटतन्त्र फस्टाएको होइन।
हिजोको दिनमा राजाले पनि त 5-7 वर्ष शासन त मुकुट त शिरपेच लाउनु भएको थियो नि होइन र?
होइन यस्तो छ, राजालाई गल्ती
त्यो बेलामा किन सोचे जस्तो राम्रो गरिदिएको भए त यो गणतन्त्र आउँदैन थियो होला।
यस्तो छ, राजाको बारेमा गलत त उहाँले पनि सही गरे अब यो अवस्था आउँदैन थियो हेर्नु होइन। त्यतिखेर गलत लागेरै नेताहरूले भनेरै चाहिँ गणतन्त्र ल्याइएको हो नि त होइन। तर विकल्प के त, विकल्प खोज्यो भने त जनताले त होइन, विकल्प दिनु पऱ्यो नि त।
कहिलेसम्म विकल्प खोज्ने त तपाईँ हामीले?
यस्तो छ अब अहिलेको जुन राजा पक्षधरहरूले पनि यो अहिले जुन आन्दोलन भइरहेछ नि, यो आन्दोलन राजतन्त्रको लागि भएको होइन यो है। राजाको एउटा चाहिँ स्थापित यो धार्मिक, हामी त धार्मिक हिसाबमा पनि छौँ नि त। जस्तो हामी हिन्दू राज्य कायम हुनु पर्यो होइन, हिन्दू राज्य हिन्दू राष्ट्र, अब हाम्रो चाहिँ यो हिन्दू राष्ट्र र सनातनले चाहिँ के गर्छ भने राजाको परिकल्पना गर्छ कि जहिले पनि। यो कुरालाई चाहिँ नबिर्सौँ है फेरि होइन। हाम्रो हिन्दू सनातन र उसले चाहिँ के गर्छ त भन्दाखेरि राजाको परिकल्पना गरिएको छ है। हामीले चाहिँ राजाले चाहिँ एउटा चाहिँ जुन एउटा धर्म जोडिएको छ त्यहाँनिर होइन, त्यो भएर हिन्दू राजा हिन्दू राष्ट्र र एउटा चाहिँ धार्मिक राजा अथवा चाहिँ एउटा शक्तिको रूपमा चाहिँ अहिले हेर्नु न, तपाईँको एउटा अस्ति देख्नु भएन इन्डियाको चाहिँ त्यो एउटा के हाम्रो लेडिजले चाहिँ के एउटा लेडिज हुनुहुन्थ्यो होइन, एउटा कलेजमा चाहिँ आत्महत्या गर्दाखेरिको चाहिँ सारा विद्यार्थीहरूलाई निकाल्दाखेरि एउटा मुला दुई तिनजना महिलाले चाहिँ त्यो हिजडा जस्ता महिलाहरूले नेपालको बारेमा कस्तो शब्दहरू प्रयोग गरेका थियो भन्नु त। त्यो नेपाल हामी कहाँ पुगेछौँ त होइन, तेरा देशमा पुरै हुने बजेट हाम्रो कलेजमा चाहिँ हुन्छ भनेर उनीहरूले गाली गरेको छ नेपालीहरूलाई होइन। भने हामी त्यो स्तरमा पुगेछौँ नि त। हाम्रो इज्जत कहाँ गयो कि, हामीले चाहिँ हाम्रो साख कहाँ गयो, कहाँ कसरी बेचिँदै गयो होइन। विभिन्न नाममा विभिन्न कारणहरूले गर्दाखेरि राष्ट्रियता मुख्य कुरा भनेको राष्ट्रियताको एजेन्डाको लागि र उठान गर्नको लागि र एउटा राष्ट्र जोगाउनको लागि पनि राजाको परिकल्पना गर्नु आवश्यक रहेछ जस्तो लागेको हो
हिजो तपाईँ गणतन्त्र ल्याउन पनि आन्दोलनमा होमिनु भएको, अहिले राजतन्त्रको विषयमा पनि राजतन्त्र आउनुपर्छ भन्ने पक्षमा हुनुहुन्छ जस्तो लाग्यो।
एकदम
तर यो जनताको तन्त्र हुनुपर्छ भन्ने चाहिँ कहिले यो मानसिकता
होइन। जनतन्त्र नै भने होइन र हिजो भने कि
जनताको तन्त्र हुँदा राम्रो हुँदैन थियो र गणतन्त्र जनताले खोजेको न यहाँ शेरबहादुरको तन्त्र खोजेको छ, न केपीको तन्त्र खोजेको छ, न प्रचण्डको, न राजाको।
होइन
जनताको तन्त्र, जनतालाई स्वास्थ्य, शिक्षा, रोजगार, आनन्दसँग खाने बस्ने बाँच्ने आधार तयार गरिदिनु न जो आए पनि।
होइन, तपाईँ भन्नु न, अहिलेको प्रधानमन्त्री तपाईँ हामीले रोज्या हो, तपाईँ हामीले रोज्या हो प्रधानमन्त्री?
कसले? त्यो त निर्वाचनको प्रक्रियामा गएपछि त 51% मत जसले दिन्छ त्यसले त अरू 100%लाई कानुन गर्छ।
होइन होइन रोज्या हो, होइन होइन। ए बाबा, तपाईँ हामीले प्रधानमन्त्री ओली भनेर पठायो, हामीले प्रधानमन्त्री ओली हुनुपर्छ भनेर पठायो भने हो भन्नु होइन। हामीलाई त्यहाँभित्रको उनीहरूको प्रपञ्च, उनीहरूको सिस्टममा किन हाल्यो त्यो कुरालाई, हाम्रो अधिकारलाई लुटेर लगेर त्यो पनि गणतन्त्र हुन्छ त्यस्तो होइन। हामीले त स्वतन्त्र रूपमा हामीले भोट हालेको मान्छे प्रधानमन्त्री हुनु पर्यो नि,
आखिर जनता भनेकै प्रचण्ड, ओली र देउवाकै पछाडि छन् त, ठुलो जमात यिनै तिनजना नेताहरूको पेरिफेरीमा छन् त, अब कसलाई बनाउने त भन्नुहोस् त? ल केपीजीलाई नबनाउने भने शेरबहादुरजीलाई बनाउनु त, नभए प्रचण्डजीलाई बनाऊ।
त्यो होइन। हाम्रो के भने हाम्रो एउटा कस्तो भने अहिले जुन पछिल्लो समयमा संविधान परिवर्तन गरेर जुन एउटा निष्पक्ष चाहिँ एउटा के अरे भनौँ स्वतन्त्र एउटा चाहिँ प्रधानमन्त्री होइन, प्रधानमन्त्री राष्ट्रपतिको चाहिँ एउटा निर्वाचित प्रधानमन्त्री हुनु पर्यो कि यो चाहिँ त्यहाँ गएर पछि त्यो उसले चाहिँ संसदले निर्वाचन गरेर भएन।
तपाईँले भनेको त एकातिरबाट हेर्दा ठिकै लाग्छ, अर्कोतिरबाट हेर्दा जनता भनेको हिजोको दिनमा मेरा बाउ बाजे नेपाली काङ्ग्रेस थिए भने मेरो छोरा नाति 8-10 पुस्तासम्म नेपाली काङ्ग्रेस नेतृत्व जस्तो सुकै होस् चुनाव चिन्ह रुखमै भोट हालिदिन्छ क्या। अर्को एमालेको चाहिँ जुन पुस्ता छ त्यसले एमालेमै भोट हाल्छ, माओवादीमा लागेकोले माओवादीमा भोट हाल्छ भनेपछि त आखिर तपाईँले भने जस्तो प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री अथवा राष्ट्रपति भने पनि जित्नु त यिनै काङ्ग्रेस एमाले माओवादीकै मान्छेले मात्र त जित्ने त होला नि।
यस्तो छ
झुकेर आइहाल्यो भने स्वतन्त्र आउला बालेन शाह जसरी आउन सक्नु होला, आफ्नो ठाउँमा छ।
कि यहाँ कस्तो भने यो कस्तो छ भने अहिले यो पछिल्लो समयमा जुन गणतन्त्रको नाममा देशमा चाहिँ भ्रष्टाचार, महँगी होइन, तपाईँ हामी के खुसीले सुखले बाँचेका छौँ भने कि होइन, हामीले खुसीले सुखले परिवारलाई पाल्नको लागि हामी विदेश हिँड्नुपर्छ, हेर्नु विदेश जानुपर्छ। यहाँ न रोजगार छ, न शिक्षा छ, न केही छ होइन, उपाय छैन। बाध्यतावश हामीले चाहिँ सबै नेपालीहरू अहिले एयरपोर्टमा कहिले मान्छे घट्दैन हेर्नु, जहिले बाहिर गइरहेको हुन्छन्, बाक्सामा आइरहेको हुन्छन् होइन। यो परिपाटीमा अथवा उद्योग धन्दाहरू यहीँ खोलेर यहीँ रोजगार दिने व्यवस्था गणतन्त्रले किन त्यो कुरा चाहिँ जनतालाई डेलिभर गर्न सकेन के? त्यो त्यसको वितृष्णाको स्वरूप हो नि त हिजोको आन्दोलन त। त्यो
नेताहरूले त घर घरमा सिंहदरबार भनिरहनु भएको छ त।
भनेर अब जस्तो उहाँहरूको लागि सिंहदरबार
हेर्नुहोस् त कति राम्रो नारा छ, समृद्ध नेपाल सुखी नेपाली।
एकदम उहाँहरूको लागि त एकदम सही हो, उहाँहरूको लागि चाहिँ तपाईँहरूले भनेको जस्तै हो होइन। उहाँहरूको लागि चाहिँ घर वरिपरि सेक्युरिटी होइन, सुविधा होइन, न महँगीले छुन्छ उहाँहरूलाई होइन, न चाहिँ उसले छुन्छ, सब चाहिँ उहाँहरूको लागि हो। तर जनता कहाँ छन् होइन, के खाइरहेछन्, तपाईँले कुपोषणको त अझ देख्नु भएकै छैन विकराल स्थिति होइन पछिल्लो समयमा।
अहिले राजावादीको तर्फबाट चाहिँ हिजोको आन्दोलन भनौँ, हिजोको कार्यक्रमको सन्दर्भमा प्रहरीको तर्फबाट टियर ग्यास प्रहार गरियो, त्यसको जवाफी भनौँ, त्यसको प्रतिरक्षा गर्ने क्रममा हिजोको घटना घटेको भन्ने कुरा छ राजावादीको तर्फबाट।
सही।
नेपाल सरकारको तर्फबाट।